हिजो माघ 26 गते 2082 साल विक्रम सम्वत, तदनुसार येले सम्वत 5086 कक्फेवा महिनाको 27 गते स्वर्गीय अमरकुमार नेम्बाङ, जो पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकाको पालिका अध्यक्ष हुनुहुन्थ्यो, लाई हामीले भव्य रूपमा स्मरण गऱ्यौँ, सम्मानपूर्वक, आदरपूर्वक। विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभयो र उहाँलाई सम्झिनुभयो, सम्मान प्रकट गर्नुभयो। हामीले पनि त्यसै गर्यौँ। स्वर्गीय अमरकुमार नेम्बाङ शिक्षित दीक्षित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको विकास प्रेम, इमान्दारिता, राजनीतिमा इमान्दारिता, जनतासँग भिज्ने उहाँको यो गुण छँदै थियो। उहाँ प्रजातान्त्रिक आचरणको मानिस हुनुहुन्थ्यो नै। यसको अतिरिक्त साहित्यमा उहाँको ठुलो रुचि थियो, उहाँको योगदान रह्यो। उहाँको धेरै कृतिहरू प्रकाशित छन्, जुन समसामयिक नेपाली साहित्यमा एउटा अमूल्य सम्पत्ति बनेको छ। पर्यावरणसँग सम्बन्धित चिन्तन उहाँको साहित्यको मुख्य अनुराग थियो, मुख्य रुचिको विषय थियो। म आज साहित्यको विकासको उहाँको यो विराट रूपलाई यहीँ स्थगित गरेर म मातृभाषाको विषयमा उहाँले ऐतिहासिक योगदान पुर्याउनु भएको कुरा म आजको यो कार्यक्रमको मुख्य विषय बनाउनेछु। हिजो अमरकुमार नेम्बाङज्यूको सातौं स्मृति दिवस मनाइरहँदा नेपालको संविधान 2072 ले मातृभाषामा अध्ययन गर्न पाउने, संस्था खोल्न पाउने, विद्यालय कलेजहरू खोल्न पाउने, विश्वविद्यालय खोल्न पाउने व्यवस्था गरेको थियो। तर नियम कानुन बनिरहेको थिएन। तर संविधान देशको मूल कानुन भएको आधारमा स्वर्गीय अमरकुमार नेम्बाङको नेतृत्वमा फाल्गुनन्द गाउँपालिकामा मातृभाषी शिक्षकको व्यवस्था सरकारी स्तरबाट, स्थानीय सरकारको तर्फबाट देशमा सबैभन्दा पहिला यो काम प्रारम्भ भयो। यसमा मैले पनि प्राविधिक रूपमा काम गर्ने अवसर पाएँ। म उहाँलाई आफू बाँचुन्जेल सम्झन चाहन्छु। तर मूल कुरा चाहिँ त्यहाँको नागरिकले मातृभाषामा, मातृलिपिमा अध्ययन गर्न पाउनुभयो। त्यहाँका नानीहरूले सबै मानिसलाई आफ्नो मातृभाषा, मातृ संस्कृतिको ठुलो प्रेम हुन्छ। मानिसहरू विभिन्न पार्टीमा आबद्ध भए पनि, विभिन्न विचारमा उहाँहरू हुनु भए पनि मातृभाषा र मातृ संस्कृतिको विषयमा उहाँहरूको गहिरो अभिरुचि दिलभित्रै रहेको हुन्छ। यो कुरा राज्यले, राज्य सञ्चालकले बुझ्नु जरुरी हुन्छ। यो कुरा नेपालमा लागू गर्ने पहिलो गाउँपालिका फाल्गुनन्द गाउँपालिका हो, जहाँ स्वर्गीय अमरकुमार नेम्बाङ उहाँको सुझबुझ, उहाँको नेतृत्वले कामयाब त्यो सोचाइलाई पूर्ण बनाएको थियो। यसका विषयमा अदालतसम्म पनि यो कुरा नपुगेको होइन, तर अदालतले पनि नेपालको संविधान 2072 को मूल मर्मलाई मूल रूप हो भनी त्यो कार्यलाई सदर गर्यो। अब यो संवैधानिक मात्रै भएन, यो कानुनी अदालती नजिर पनि बन्यो। देशमा भटाभट विभिन्न पालिकाहरूमा मातृभाषाको विषयमा शिक्षकको व्यवस्थापन, मातृभाषी शिक्षक र शिक्षा दुवैको व्यवस्था हुन थाल्यो। अहिले पनि हाम्रो देशको सबै प्रदेश, सबै पालिकाहरूमा मातृभाषाबाट पठन पाठन, मातृलिपिहरूको संरक्षण हुन सकेको छैन। यो हुनुपर्छ, हाम्रो माग हो, भइरहेको छ, तर यो अति न्यून छ। यो हुनुपर्छ, यो हाम्रो माग हो। सातैवटा प्रदेशमा सरकारी कामकाजी भाषाको विषयमा संविधानले व्यवस्था गरे अनुसार भाषा आयोगले सिफारिस गरेका कामहरू समेत अहिलेसम्म पनि अल्झिएर रहनु दुखद कुरा हो। हामी विश्वास गर्छौँ, मुखले बोलेकोमा नभई गरिएको काम र त्यसले ल्याएको परिणाममा हामी विश्वास गर्छौँ। हामी भनेको नेपाली जनता। मैले अघि भने प्रत्येक नेपालीहरूलाई आफ्नो मातृभाषाको प्रेम छ, आफ्नो मातृ संस्कृतिको प्रेम छ। बाटो बनाउनु, पुल बनाउनु यो नियमित विकासका कुराहरू हुन्, तर मातृभाषाको, मातृलिपिको, मातृ संस्कृतिको विकास गर्नु भनेको राष्ट्रिय एकतामा जोड दिनु, राष्ट्रिय एकता निर्माण गर्नु भनेको हो। नियम कानुन मात्रै बनाएर राष्ट्रिय एकता हुन सक्दैन। राष्ट्रिय एकताको व्यवहारिक रूप भनेको त्यहाँको डेमोग्राफी, त्यहाँको जनसाङ्ख्यिकीलाई प्रवर्धन गर्नु हो। मानिसलाई उसको भाषाको विकास गरिदिनु हो, मानिसलाई उसको लिपि र संस्कृतिको विकास गरिदिनु हो। यसलाई हामीले राजनीतिक विषयको बखेडा बनाउनु हुँदैन। देशका सांस्कृतिक धरोहरलाई भत्काउनु हुँदैन, बरु त्यसलाई त विकास पो गर्नुपर्छ त। अथवा विकासको नाममा अन्य व्यावसायिक कुराहरू मिसाउनु हुँदैन, किनभने संस्कृति भनेको त्यसको प्युरिटी, त्यसको शुद्धता शुद्ध हुनुपर्छ। यो मानिसको आवाजलाई दमन गरिनु हुँदैन। यसले राष्ट्रिय एकतामा ठुलो खलल ल्याउँछ। देशमा नेपाली नेपालीहरूको बीचको जुन सम्बन्धलाई सधैँ बलियो बनाउनुपर्छ, यो हरेक राज्य सञ्चालकको मनमा हुनुपर्छ। हाम्रा हरेक नेताजीहरूको, पार्टीहरूको नेताजीहरूको मनमा यो हुनुपर्छ। मानिसले गरेको विश्वासलाई जीवित रहन दिनुपर्छ, त्यसमा राष्ट्रिय एकता हुन्छ। राष्ट्रिय एकता भएपछि देश बलियो हुन्छ आर्थिक रूपमा, वैदेशिक जुन चिन्तनको विषयमा, हरेक क्षेत्रमा नेपाली नागरिक एक हुनुपर्छ, बलियो हुनुपर्छ। त्यसलाई बाँध्ने काम मातृभाषा हो, त्यसलाई बाँध्ने काम राष्ट्रिय मातृ संस्कृति हो, मातृलिपि हो। किनभने मातृभाषा, मातृ संस्कृति, मातृलिपि प्रत्येक मानिसको मनमा हुन्छ। राजनीतिक रूपमा नेपालीहरू जुनसुकै पार्टीमा भए पनि उहाँहरूको मनमा मातृभाषाको प्रेम छ, मातृ संस्कृतिको प्रेम छ। यो कुरा हरेक राजनीतिक दलहरूले बुझ्नु जरुरी छ, हरेक राज्य सञ्चालकहरूले बुझ्नु जरुरी छ, विश्वका शासकहरूले यो कुरा बुझ्नु जरुरी छ। त्यसैले यो सबै सन्दर्भहरूको कुरा गरिरहँदा म स्वर्गीय अमरकुमार नेम्बाङलाई फेरि सम्झिन चाहन्छु कि उहाँहरूले यो सबैको लागि गर्नुभएको थियो। सबै नेपालीहरूमा यो सद्बुद्धिको लागि उहाँले गर्नुभएको थियो। हामी चाहन्छौँ, अहिले निर्वाचन भइरहेको छ, विभिन्न पार्टीका हाम्रो नेताज्यूहरूले, राज्य सञ्चालकहरूले यो कुरा प्रेरणाको रूपमा, स्रोतको रूपमा, सन्देशको रूपमा बुझ्न म आग्रह गर्दछु र यो जरुरी पनि छ। धन्यवाद।